नमस्ते। आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको एसवाई प्यानल नेपाल लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति चाहिँ सार्वजनिक गरिसकेको छु। विशेष गरेर यो चाहिँ सर्वसाधारणको लागि है। योभन्दा अगाडि पहिलो चरणको आइपिओले निष्कासन गरिसकेको छ होइन। पहिलो चरणमा यो कम्पनीले भनेको वैदेशिक रोजगार रहेका नेपाली सामूहिक लगानी कोष आफ्ना कम्पनीका कर्मचारीलाई यसले आइपिओ निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ भने अब दोस्रो चरणमा यो कम्पनीले जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीले कति किता चाहिँ आइपिओ निष्कासन गरिरहेको छ, कतिजना सर्वसाधारण लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्दैछन् होइन। यो कम्पनी भोलि परिहाल्यो भने दोस्रो बजारमा लिस्टेड हुने बेलामा यसको ओपनिङ रेन्ज कतिसम्म जान सक्छ, कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन मिल्छ र कति कितासम्म आवेदन दिँदा ठिक हुन्छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्नु होला। पहिलो कुरो यो कम्पनी भनेको चाहिँ दक्षिण कोरियाली कम्पनीको सहायक कम्पनी हो। एसवाई कम्पनी लिमिटेड भनेर कम्पनीलाई नामाकरण गरिएको छ होइन। अब एसियाकै नम्बर 1 प्यानल निर्माण गर्ने कम्पनी हो, अर्थात् प्यानल निर्माता कम्पनी हो यो कम्पनी। प्यानल निर्माताको रूपमा चिनिने यो कम्पनीले चाहिँ उच्च गुणस्तरका इपिएस भयो होइन, पियुएफ स्यान्डविचहरू प्यानल उत्पादन गर्ने गर्दछ, जुन चाहिँ कम लागत होइन, बलियो र कुशल हुनुका साथै अत्यधिक तातो वा चिसो हावापानीका लागि चाहिँ उत्कृष्ट इन्सुलेसनहरू हो होइन। विभिन्न किसिमका डिजाइनदेखि निर्माणसम्म सुरक्षा र विश्वसनीयता चाहिँ सुनिश्चित गर्दै भूकम्प प्रतिरोधी संरचनाहरूको लागि पूर्ण समाधान प्रदान गर्ने उद्देश्यले स्यान्डविच प्यानलहरू, युपिभिसी झ्यालहरू होइन, स्टिल ढोका लगायतका सामग्रीहरू उपलब्ध गराउँदै आएको कम्पनी हो यो होइन। यसले विशेष गरेर कोरियन प्रविधिको घर बनाउँछ भनेर पनि बुझौँ हामीले है। अब नेपालमा कोरियन प्रविधिको घर बनाउने प्रचलन जस बढिरहेछ, बढ्दै गएको छ भनेपछि आगामी दिनहरूमा यो कम्पनीको सेयर परिहाल्यो भने पनि अरू कम्पनीभन्दा राम्रै बेनिफिट चाहिँ हुनसक्छ। अब यो कम्पनीको चुक्ता पुँजी भनेको 1 अर्ब 30 करोड 21 लाख 37 हजार यो कम्पनीको चाहिँ चुक्ता पुँजी र 37,100 होइन। अब यसले चुक्ता पुँजीको 40%ले हुन आउने 52,32,548 किता आइपिओ निष्कासनको लागि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाएको थियो होइन। अब जस अनुसार यो कम्पनीले 2,61,627 किता भनेको उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ होइन। अब त्यसै गरेर यो कम्पनीले चाहिँ 4,97,092 किता भनेको नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूलाई छुट्याएको थियो होइन। जसमा चाहिँ 56,000 भन्दा धेरैले आवेदन दिएका थिए, जसमा चाहिँ 49,709 जनाले कम्पनीको 10-10 किता आइपिओ प्राप्त गरिसकेका छन्। यो चाहिँ वैदेशिक रोजगार नेपालीहरूलाई असोज 23 गते कम्पनीको चाहिँ आइपिओ बाँडफाँड भइसकेको छ, पहिलो चरणको आइपिओ कुरा हो यो होइन। अब त्यसै गरेर यो कम्पनीले आफ्ना कर्मचारीलाई पनि छुट्याएको थियो। आफ्ना कर्मचारीलाई 3%ले हुन 1,49,127 किता र म्युचुअल फन्डलाई 2,48,546 किता यसले छुट्याएको थियो होइन। अब बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ 40,76,156 किता यो कम्पनीले चाहिँ हामी जस्तो जेनरल पब्लिकको लागि निष्कासन गर्दैछ होइन। यो कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने भन्ने सम्बन्धमा जब 10 किता न्यूनतम दिन मिल्यो होइन, अब अधिकतम भने 50,000 कितासम्म चाहिँ दिन पाइयो होइन। अब तपाईँले 50,000 दिएर 50,000 किता पर्ने त होइन। अब पर्ने जम्मा यसको भने 40,76,156 किता यसले निष्कासन गर्यो भने 10-10 किताका दरले बाँड्नुपर्ने प्रावधान अनुसार चाहिँ 4,07,615 जना लगानीकर्ताले यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्दैछन् भने बाँकी रहेका 6 जनाले यो कम्पनीको चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको आइपिओ प्राप्त गर्दैछन् भने अब 50,000 किता हामीले अप्लाई गरेर पनि फाइदा भएन होइन। अब धेरैमा तपाईँले गर्नुपर्ने भनेको 11 किता प्राप्त गर्नुको लागि चाहिँ 20 कितासम्म अप्लाई गर्न मिल्यो होइन। अब न्यूनतम भनेको 10 कितासम्म दियो भने पनि धेरै हो है, धेरैलाई पनि पर्दैन। जम्मा अब 20-21 लाख लगानीकर्ताहरूले अप्लाई गर्दै आएका छन् भने पर्ने भनेको जम्मा 4 लाखलाई मात्र पर्दैछ भनेपछि तपाईँले धेरै दिनु चाहिँ आवश्यक रहेन। अब यो कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन मिल्छ भन्ने सम्बन्धमा चाहिँ निष्कासन खुल्ला मिति भनेको चाहिँ कार्तिक 19 गते यसको चाहिँ आइपिओ खुल्दैछ। अब भने यसको बन्द हुने छिटो भनेको 23 गतेसम्म छ भने त्यो 23 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ मङ्सिर 3 गतेसम्म लम्बिने भनेको छ। तर मङ्सिर 3 गतेसम्म जाँदैन, किनकि 19-20 गतेसम्म ओभर सब्सक्राइब भइसक्छ। त्यही भएर तपाईँले कार्तिक 23 गते बैंकिङ समयसम्म चाहिँ दिइसक्नु होला है। योभन्दा पछाडि चाहिँ धेरै लम्बिने चान्स चाहिँ एकदमै कम छ। अब दरखास्त साथ भुक्तानी गर्नुपर्ने न्यूनतम भनेको चाहिँ प्रति किता 100 रुपैयाँ मात्रै हो है। अब यो कम्पनीको वित्तीय विवरणलाई पनि हेरिहालौँ एकचोटि। यसको प्रति सेयर आम्दानी अर्थात् एक किता सेयर बराबर यसले कति कमाइरहेछ भनेर यसले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिने बेलामा जुन बेलामा यसले आफ्नो वित्तीय विवरण पेश गरेको थियो त्यो बेलामा यो कम्पनीको 5 रुपियाँ 35 पैसा कम्पनीको चाहिँ इपिएस थियो होइन। त्यो बेलामा नेटवर्थ भने 106 रुपियाँ थियो भने सञ्चित नाफा पनि यसको त्यो बेलामा टन्नै थियो 5 करोड। यो कम्पनीको 5 करोड 18 लाख कम्पनीको सञ्चित नाफा थियो होइन। अब अपरिष्कृत विवरण यो अडिट नभएको विवरण 81-82सम्मको यहाँ 12 करोड पुग्ने भनिएको छ होइन। अब त्यसपछि यहाँ प्रक्षेपित 82-83मा चाहिँ 22 करोड, अनि 83-84मा चाहिँ 36 करोड र 84-85मा चाहिँ 53 करोड 94 लाख 38,623 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ भने त्यसै गरेर प्रति सेयर नेटवर्थ पनि यसको चाहिँ 106 रुपियाँबाट 115 रुपियाँ, 117, त्यसै गरी 127 र 84-85मा चाहिँ 141 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। अब प्रति सेयर आम्दानी पनि 8 रुपियाँ 21 पैसा अडिट नभएकोमा छ होइन। 82-83मा 9 रुपियाँ पुग्ने भनेको छ। अब त्यो 83-84मा 10 रुपियाँ र 84-85मा चाहिँ 13 रुपियाँ 54 पैसा पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। यसको वित्तीय विवरण एकदमै राम्रो छ है। क्रेडिट रेटिङ सम्बन्धी यो कम्पनीले पनि आफ्नो क्रेडिट रेटिङ पनि गराएको छ होइन। रेटिङमा चाहिँ इन्क्रा नेपालले कम्पनीलाई चाहिँ ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको भन्ने सङ्गत गर्दछ है। धेरै तपाईँहरूले चाहिँ जोखिमै छ भने पनि होइन, एकदमै खतमै छ भन्न खोजे पनि होइन, मध्यम जोखिम स्तरको यसले चाहिँ वित्तीय दायित्व चाहिँ समयमै पुरा गर्न सक्ने भन्ने जनाउँछ। अब यो कम्पनीले आइपिओबाट सङ्कलन भएको रूपमा रकमलाई चाहिँ कहाँ खर्च गर्दैछ, कुन क्षेत्रमा यसले खर्च गर्दैछ भन्ने सम्बन्धमा पनि कुरा गरिहालौँ होइन। अब 39 करोड रुपियाँ भनेको चाहिँ एसवाईयुपीभीसी प्रोफाइल प्रणालीमा को सेयरमा लगानी गर्ने भनेको 39 करोड रुपियाँ होइन। अब 13 करोड 32 लाख 54,800 रुपियाँ भनेको चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजी व्यवस्थापनमा खर्च गर्दैछ होइन। यसले चाहिँ बिजनेस एक्सपान्ड गर्दैछ होइन, अलिकति यसले चाहिँ कम्पनीलाई अलिकति मजबुत बनाउँदैछ होइन, बढी चाहिँ उत्पादन गर्न सक्ने बनाउँदैछ भन्ने कुरो यहाँ बुझिन्छ होइन। 13 करोड 32 लाख 54,800 रुपियाँ चाहिँ यसले चाहिँ पुँजी व्यवस्थापनमा खर्च गर्दैछ भने 39 करोड रुपियाँ चाहिँ एसवाई प्यानल नेपालको चाहिँ प्रोफाइल प्रणालीमा चाहिँ सेयरमा लगानी गर्ने भनिएको छ होइन। तपाईँहरू लगानी यहाँ खर्च हुँदैछ है। यही वित्तीय विवरण आधारमा यो कम्पनी भोलि परिहाल्यो र दोस्रो बजारमा लिस्टेड हुने बेलामा, लिस्टिङ हुने बेलामा चाहिँ यसको ओपनिङ रेन्ज कतिसम्म पुग्छ भन्ने सम्बन्धमा चाहिँ यसको ओपनिङ रेन्ज भनेको 106 रुपियाँ 61 पैसा यसको न्यूनतम बिन्दु छ भने अधिकतम बिन्दु भनेको चाहिँ 319 रुपियाँ 83 पैसासम्म चाहिँ यसको अधिकतम रेन्ज रहेको छ। यो कम्पनीको दोस्रो बजारमा चाहिँ लिस्टेड हुने बेलामा चाहिँ अधिकतम रेन्जको आधारमा चाहिँ 319 रुपियाँ 83 पैसामा चाहिँ यसको ओपनिङ हुन सक्ने सम्भावना एकदमै प्रबल रहेको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्स्नु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।